सबैजनालाई जय मसीह। तपाईँहरूलाई मैले आज किन बोलाएको भन्दाखेरि अब हामी धेरै नै भइसकेका छौँ। त्यसैले गर्दाखेरि चाहिँ हामीले अब चर्च भवनहरू बनाउनु पर्ने बेला भएको छ र चर्च जग्गाहरू पनि किन्नुपर्ने बेला भएको छ। त्यसैले यहाँ जति जति तपाईँहरू हुनुहुन्छ, तपाईँहरूको हामीलाई चाहिँ सल्लाह चाहिएको छ। हामीले कस्तो ठाउँमा चाहिँ चर्चको जग्गा किन्ने अनि हामीले चर्च भवनहरू बनाउने, त्योभन्दा अगाडि चाहिँ हामीले चर्चको जग्गा चाहिँ कस्तो ठाउँमा किन्ने, तपाईँहरूको आफ्नो व्यक्तिगत सरसल्लाह चाहिँ हामी सुन्न चाहन्छौँ अनि हामी सुनेर चाहिँ हामी अगाडि प्रोसेसमा जान्छौँ। म सुरु गर्न चाहन्छु, मालदा तपाईँबाट सुरु गर्नुहोस् त, तपाईँलाई कस्तो ठाउँमा चाहिँ चर्च किन्नेदेखि मनपर्छ?
सल्लाह त राम्रै तपाईँले चाहिँ लिन आउनु भएको छ पास्टर बाबु, तर आफू चाहिँ के छ भनेदेखि तपाईँको यो शनिबार मात्रै एक दिन छुट्टी हुने भएको कारणले गर्दाखेरि चाहिँ तपाईँको बल्छी र त्यो टाँगो बोकेर, तपाईँको जाल बोकेर मलाई चाहिँ एकदम खोलातिर जानु मन लाग्छ। एकदम मलाई चाहिँ तपाईँको त्यो लेकतिर जानु मन लाग्छ। त्यसैले पास्टर बाबु, यो चर्चको जग्गा किन्दाखेरि चाहिँ भर्सके यसो टाँगो पनि खेल्ने खालको, जाल पनि यसो हान्ने खालको खोला अनि लेक छेउमा जग्गाहरू किन्दा कस्तो होला? यस्तो भएदेखि चाहिँ म पनि सेवा आउनु भ्याउँथेँ। अब तपाईँको के छ भने अलि सेवा आउनु मन लाग्छ, तर एक दिन अब त्यो बिरामी हुन्छ होइन, यसो बिदा सिदा हुन्छ, आफूलाई यसो टाँगो खेल्नु जानु मन लाग्छ, त्यही भएर म सेवा आउनु भ्याएको छैन। ल तपाईँको ठ्याक्कै चाहिँ त्यो लेक छेउमा र चर्चको जग्गा र चर्च भवन भने चाहिँ आइन्छ, सेवा सक्ने हो, त्यसपछि गएर चाहिँ टाँगो खेल्ने हो। मेरोबाट चाहिँ सल्लाह यही छ पास्टर बाबु। अब अरू साथीहरू के छ त्यो चाहिँ म जान्दिनँ।
हाम्रो झुमे दाजु, तपाईँलाई कस्तो कस्तो ठाउँमा चाहिँ चर्च मनपर्छ? तपाईँहरूको यसो सबै राय सुनाउन।
तेरीमा बुढा दिउँ एक, आफ्नो मात्र स्वार्थ खोजेर हुन्छ? दिन्छु म बङ्गर सङ्गर खुस्किने त्यो गरी म। ग्यास स्टेसन छेउमा हुनु पर्दैन, ग्यास स्टेसन छेउमा भएपछि चट्ट सेवा सकाउने, त्यसपछि जाने हो, त्यसपछि चट्ट 10 रुपियाँको चाहिँ कोटर्ने किन्ने हो, के त होइन 3 मिलियन पनि पर्नु सक्छ। बुढो आफ्नो मात्रै पो हेर्नु खोज्दो रहेछ। सेवा सिद्ध्याएपछि चट्ट चाहिँ त्यहाँ हल्का टोक्रे पनि पाइहाल्छ। आइतबारको दिन यसो छुट्टी पनि मनाउनु पर्ने हुन्छ। बुढो केही न कामको तालको छेउमा अरे ताल आएर भरे बढेर चाहिँ खपै लगिदिइहाल्छ, को जिम्मेवारी हुन्छ बुढो, हिर्काइदिन्छु नि। मबाट चाहिँ सल्लाह के छ भने हामीले जग्गा चाहिँ होइन चट्ट लेक छेउमा किन्नु हुँदैन पास्टर बाबु। हामीले जग्गा चाहिँ एकदम ग्यास स्टेसन छेउमा किनिदिने हो क्या। ग्यास स्टेसन छेउमा अब हेर्नु त, म झुमे डनलाई झुमे दाइलाई कस्तो गिदी भएर आएको छ, सेवा आउनु मन लाग्छ हो, तर अब ग्यास स्टेसन छेउमा नभएको कारणले पाइँदैन, क्वार पाइँदैन कोर्ने होइन, सेवा आउनु मन लाग्दैन। अनि त्यसपछि अब त्यो ग्यास स्टेसन वरिपरि होइन यसो खोज्दा खोज्दै सेवा जानु पाइँदैन। त्यसैले मेरो सल्लाह चाहिँ के भने फर्स्ट अफ अल ग्यास स्टेसन छेउमा चाहिँ हामीले जग्गाहरू किन्यो भनेदेखि, चर्च भवन बनाउनु किन्यो भनेदेखि यस्तो हुन्छ फेरि, बेटर हुन्छ नि फेरि। त्यहाँदेखि चाहिँ म पनि आउन भ्याउँछु क्या चर्च। कस्तो लाग्यो मेरो सल्लाह?
मान्छे आएका जे बातै भन्दो रहेछ। ग्यास स्टेसन छेउमा कहीँ खोल्छ चर्च भवनहरू, फेरिमा पक्का बुद्धि यिनीहरूको हेर। पास्टर बाबु, चर्च अलिकति बनाउँदाखेरि डान्स क्लब छेउमा बनाऊ है, यसो डान्स क्लबमा हाँस्नु पनि मजा आउँछ। यसो चर्च नजिक भयो भनेदेखि डान्स क्लबमा छिर्नु पनि साह्रो आनन्द आउँछ मलाई त। महिनामा एकचोटि डान्स क्लब छिरेन भनेदेखि त मलाई त मेरो त मुटु किन ढोक ढोक गर्छ पास्टर बाबु। लु न, यसो चर्च बनाउँदाखेरि चाहिँ डान्स क्लब छेउमा भएकोमा बनाऊ है। जग्गा पनि त्यस्तो ठाउँमा किन्नु ल, मर्ने बेलामा मलाई शान्ति हुन्छ बाबा। मेरो चाहिँ यही छ सल्लाह। ल अब अरू गोबर गाईटरको के छ मलाई थाहा छैन, मेरो चाहिँ यही सल्लाह भयो तपाईँहरूलाई ल।
हाम्रो अन्तरी दिदी, तपाईँलाई कस्तो खालको ठाउँमा चाहिँ चर्चको भवनहरू, चर्चको जग्गाहरू किनेको चाहिँ तपाईँलाई मनपर्छ?
ओहो, यो बुढो त के साह्रो पातिएको नि, के साह्रो मातिएको, छि छि छि। मर्ने बेलामा हरियो काँक्रो घरले जा जा भन्दैछ, वनले आइज आइज भन्दैछ, उसलाई त डान्समा चाहिनु पर्ने रे। कस्तो नटीहरू छ पास्टर बुवा यिनीहरूको कुरा सुन्दा त। कोहीलाई चाहिँ जग्गा चाहिँ कहाँ चाहिने रे, लेकमा चाहिने रे, बल्छी खेल्ने रे, त्यसपछि त्यसमा गएर चाहिँ के खेल्ने रे, टोक्री हान्ने रे। कोहीलाई चाहिँ ग्यास स्टेसनमा चाहिने रे, कोहीलाई चाहिँ डान्स सेवा चाहिने रे। मरेको पातेको बुढोहरू त्यति टाढो भरे सेवा जाँदाखेरि हाम्रैतिरमा जवानीमा चाहिँ हामीलाई चाहिँ धुलो मैलो लाग्दैन, हामीलाई चाहिँ चिन्ता लाग्दैन। त्यसैले म चाहिँ के भन्छु भने नि, हामीले चर्च बनाउँदा होइन, हामीले चर्च बनाउँदाखेरि चाहिँ अलिक ब्युटी पार्लर छेउमा भएको होइन, अलिकति हामीलाई पनि नजिक हुने खालको ठाउँमा जग्गा हेरौँ न। मलाई सेवा आउनु कति मन लाग्छ पास्टर बुवा, तर के गर्नु हेर्नु न, म त भ्याउँदै भ्याउँदिनँ है। अब आफूलाई कति अब समय हुँदैन, अलिकति फेरि मेकअप मलाई आफ्नो सुन्दरता भनेपछि कति मलाई होइन अब चिन्ता लाग्छ। त्यसले गर्दाखेरि पास्टर बुवा अब मेरो चाहिँ अनुरोध के भने नि, मेरो चाहिँ अनुरोध के भनेदेखि छेउ धेरै लागेको जस्तो छ। मेरो चाहिँ अनुरोध के भनेदेखि नि पास्टर बुवा, हामीले जग्गा किन्ने भएदेखि चाहिँ नि लेक छेउमा पनि होइन, होइन डान्स सेन्टर छेउमा नि मरेको पातेको बुढो डान्स सेन्टर छेउमा पनि होइन, होइन। अनि हामीले ग्यास स्टेसन छेउमा पनि विश्वासीहरू बिग्रिन्छ क्या पास्टर बुवा। त्यसैले अब त्यति टाढो जाँदाखेरि हाम्रो यस्तो फोहोर होइन लाग्न सक्छ, हाम्रो यति राम्रो मुहारमा अलिकति दागहरू लाग्न सक्छ। त्यसैले पास्टर बुवा जग्गा किन्दाखेरि, मण्डली भवन किन्दाखेरि चाहिँ नि ब्युटी पार्लर छेउमा भएको किनौँ न ल। मलाई कति आउनु मन लाग्छ चर्च, त्यहाँदेखि त नजिक पर्छ, म आइहाल्छु, हालेहाले गर्दा म नाचिदिइहाल्छु। मलाई कति नाच्नु पनि मन लाग्छ। पास्टर बुवा मेरो सल्लाह मान्नु ल, यिनीहरूको कसैको सल्लाह हो, नटीहरू कस्तो खालकोहरू छ भने नि यिनीहरू। है पास्टर बुवा त्यसो गर्नुपर्छ, मबाट सल्लाह चाहिँ यो भयो है, म चाहिँ बसेँ।
सायद मानिसहरूले आजको दिनमा परमेश्वरको भवन के हो भनेर बुझेको भएदेखि सायद यस्तो समस्याहरू आउनु थिएन होला। आज हरेक मानिसहरूलाई परमेश्वरको भवनदेखि चाहिँ वाक्क लागिरहेको छ अनि उनीहरूले परमेश्वरको भवन जान चाहिरहेका छैनन्। उनीहरूलाई कहाँ मनोरञ्जन हुन्छ, कसरी चाहिँ परमेश्वरदेखि चाहिँ टाढा रहौँ भन्ने विषयहरू मात्रै उनीहरू सोचिरहेका हुन्छन्। तर आजको दिनमा चाहिँ परमेश्वरको भवन हामी जानु किन महत्त्वपूर्ण छ कि छैटौँ दिनसम्म चाहिँ उहाँले हामीलाई काम गर्ने अधिकार दिनुभएको छ अनि सातौँ दिन चाहिँ परमेश्वरको भवनमा जाने हामीलाई उहाँले आह्वान गर्नुभएको छ। कतै हामी यस्तै आफ्नो फ्यासिलिटीको लागि आफ्नो मात्रै समाधान भएदेखि चाहिँ मण्डली जान्छु भन्ने सोच त हामी कतै यो अवस्थामा डुबेको छैनौँ। यदि छौँ भनेदेखि पनि आजदेखि कुरालाई त्यागौँ अनि हरेक आराधनाको दिन आराधनामा जाने कोसिस गरौँ अनि कामको दिन काममा जाने कोसिस गरौँ अनि जे कुराहरू चाहिँ अनि आराधनाभन्दा उता कुराहरू पर्छ त्यो कुरालाई पनि मान्यतामा राख्नुपर्ने हुन्छ। तर परमेश्वरको भवनमा चाहिँ जाने हामी जहिले पनि कोसिस गरौँ। यही कुरामा चाहिँ हाम्रो निम्ति हामी विश्वासी हुनु पनि हाम्रो निम्ति यही एउटा भलो छ र हामी क्रिस्चियन हुनुको पनि अर्थ यही छ। यदि हामी गएनौँ भनेदेखि हामी क्रिस्चियन हुनुको नाम अनि काम र सबै कुराहरू चाहिँ व्यर्थ छ। यो भिडियोले यही कुराको सन्देश दिन चाहेको छ कि सबैजनाले आफ्नो मात्र फ्यासिलिटी नहेरौँ अनि परमेश्वरको भवन के हो भन्ने कुरालाई पनि बुझौँ अनि सबात दिन के हो भन्ने कुरालाई पनि बुझौँ। यहीँ तपाईँहरू माझमा मैले भिडियो लिएर आएको छु। धन्यवाद छ सबैजनालाई। जय मसीह अनि अभिवादन।